खरसाङ पंचायत समितिको तर्फबाट आज खरसाङ खण्डका चारवटा ग्राम पञ्चायतहरूमा रहेका स्वास्थ्य केन्द्र, आँगनवाडी केन्द्र, शिशु शिक्षा केन्द्र, स्कुल र सार्वजनिक भवन आदिमा शुद्ध पानी पिउनलाई आरओ वाटर फिल्टर वितरण गरेको छ। 15 फाइनेन्स योजना अन्तर्गत खरसाङ खण्ड पञ्चायत समितिको तर्फबाट प्रथम चरणमा 10वटा वाटर फिल्टरहरू वितरण गरिएको छ। यसमा खरसाङ खण्डको तर्फबाट चारवटा ग्राम पञ्चायतहरू क्रमैले शिवखोला, घैयाबारी 3, पाण्डु र सन्त मेरिज 3 ग्राम पञ्चायतहरूमा वाटर फिल्टर वितरण गरिएको छ। उक्त वाटर फिल्टर वितरण कार्यमा खरसाङ खण्ड पञ्चायत समितिको सभापति अनु छेत्री प्रधान, खरसाङ खण्ड विकास अधिकारी कौशिक चक्रवर्ती साथै अन्यको उपस्थिति रहेको थियो। यस वाटर फिल्टर वितरण कार्य विषयमा पत्रकारसित कुराकानी गर्दै अनु छेत्री प्रधानले विस्तृत रूपमा जानकारी गराएका छन्।
अभी वो बोलेगा कि आपका रहने का ही कोई वो नहीं, आप बोलने के बाद काम ही नहीं किया।
कार्ड छैन यसको। कार्ड छैन।
यता घुमाउनुपर्छ ल।
स्टिकर निकाल है। हानो, स्टिकर निकाल।
यो निकाल्नु नि यो। होइन, नखोलिदिनु, बिचरा।
खोल्नु त पर्छ, उता लगेर।
उनीहरू उता।
अरे, दूर क्यों जा रहे हो? यो खरसाङ पञ्चायत समितिको 15 फिनान्सबाट पर्चेस गरेको छ। वो डिडब्ल्यू स्किममा 2023-24मा टोटल 10 मेसिन पर्चेस किए और ये health center, ICDS center, school and community level में जो समाज घर होता है, ऐसे 10 जगह को चुने हैं। ये 10 जगह में डिस्ट्रीब्यूट हो रहा है। ये मतलब 15 फिनान्स का पैसा कंटिन्यू आता रहेगा और 15 फिनान्स में क्या होता है, 30% डीडब्ल्यूएस स्कीम के लिए खर्चा किया जाता है। तो ड्रिंकिंग वाटर स्कीम में आगे जाके और भी हम लोग परचेस कर सकते हैं। पंचायत समिति जैसे जैसे डिसाइड करेगा, वैसे वैसे हम लोग आगे जाके भी सेम देते जाएंगे।
आज जुन हामीले आरओ वाटर डिस्ट्रिब्युसन गऱ्यौँ हाम्रो बेनिफिसियरिजलाई, त्यो चाहिँ हामीले हेल्थ सेन्टर, आइसिडिएस, एसएसके, स्कुल्स, यो कम्युनिटी हलतिर हामीले डिस्ट्रिब्युसन गरेको। हामीले अहिले चारवटा ग्राम पञ्चायतलाई गरेका छौँ। यो हामीले हाम्रो इच्छा अनुसार गरेको होइन, आफ्नो हाम्रो जुन पञ्चायत समिति मेम्बर हुनुहुन्थ्यो, उहाँले आरओ वाटर चाहिएको छ भनेर उहाँहरूले 23-24को स्किममा हाल्नुभएको थियो र अझै हामीलाई अरू ग्राम पञ्चायत, हाम्रो अरू पञ्चायत समिति मेम्बरले पनि यसरी आरओ वाटरहरू माग्नुभयो भने अवश्य नै हामी अरू ग्राम पञ्चायतलाई पनि दिएका हुन्छौँ। तर हामीले जुन यो आरओ वाटर हामीले दिएका छौँ, जहाँ इन्स्टलेसन हुन्छ त्यहाँ रनिङ वाटर हुनुपर्‍यो। लगेर त्यो वेस्टेजको रूपमा राख्नु भएन, लगेर चाहिँ त्यो युज गर्नुपर्‍यो। किनभने गभर्मेन्टले दिएको हाम्रो स्वच्छ पानी खाओस्, हाम्रो एसएसके, आइसिडिएसको नानीहरूले, साथै ग्राम यो कम्युनिटी हलमा, साथै हेल्थ सेन्टरतिर स्वच्छ होस् भन्नेको खातिर हामीले यसरी डिस्ट्रिब्युसन गरिरहेका छौँ र राम्रोसँग राख्नुपर्‍यो। यो एउटा एसेट हो र राम्रोसँग राखेर अझै पनि हामीले पञ्चायत समितिबाट दिन सक्यौँ भने अझै हामी दिनेछौँ भन्ने हामी तपाईँहरूलाई पूर्ण विश्वास राख्दछौँ। घैयाबारी 3मा आइसिडिएस सेन्टरमा दियौँ। घैयाबारी 3मा आइसिडिएस, एसएसके र हेल्थ सेन्टरलाई दिएका छौँ। त्यसै गरी सेन्ट मेरिज 3मा आइसिडिएस सेन्टर, शिवखोलामा हेल्थ सेन्टर, एसएसके, आइसिडिएसमा र अन्य जग्गामा हामीले कम्युनिटी हलमा दिएका छौँ। जो उहाँहरूले हामीलाई स्किम बुझाउनुहुन्छ, त्यो स्किम मार्फतै हामी दिएका हुन्छौँ। अरू पञ्चायत समिति मेम्बरले पनि हामीलाई आरओ वाटर हाम्रो पनि कम्युनिटी हलमा हाल्नु छ, हेल्थ सेन्टरमा छ, एसएसकेमा छैन, स्कुलमा हाल्नु छ भनेर उहाँहरूले हामीलाई स्किम लिएर आयो भने अवश्य नै हामी दिएका हुन्छौँ। 15 फिनान्सबाट हो।